घुम्न जाने अरे तपाईँ? कहाँ घुम्न जाने अरे?
अल्छी लाग्यो, घर बस्दा बस्दा मुड खराब भयो, लैजान घुमाउन।
कहाँ जानुहुन्छ?
इटहरीतिर घुमाउन लैजा।
इटहरी बन्द छ नि त आज।
बुझ्न दुर्गान्टी बन्द छ कि छैन, सफा चल्छ चल्छ।
इटहरी केमा चाहिँ कहाँ कहाँ छ र घुम्ने ठाउँ?
दुर्गान्टी घर जाउँ।
ए अहिले बेला नको बेला।
केही हुँदैन, नजाउँ जाने, जाउँ नजाउँ, मस्त नास्ता खाउँ ओरौँ जाउँ।
ए तपाईँ इटहरी जाने आउने टाइममा त यहीँ नास्ता आइहाल्छ नि।
अल्छी आउँछ,
के खानुहुन्छ?
अल्छी लाग्छ, हिँड्न यसो घर हेरौँ दुर्गाको।
के खानुहुन्छ?
हिँड्न जाउँ घुम्न, अब के खानु,
हँ?
अब के खानु,
साँच्चै?
मलाई कस्तो अल्छी लाग्यो भाइ।
चिया खानुहुन्छ धेर अनि? चिया धेर खानुहुन्छ? चिया कम खाने गर्नु के?
के चिया धेर खाँदा अल्छी लाग्छ भन्न?
अनि? हो त।
ए होइन, अन्त मुड खराब भएछ, कहिलेकाहीँ दिक्क लाग्छ नि त भाइ, अल्छी
हो। चिया धेर खानुहुन्छ तपाईँ अनि?
मुड खराब हुन्छ, अल्छी लाग्छ।
चिया कम खानु अब।
बुढाबुढी भएपछि त्यस्तै हुन्छ बाबु, अल्छी लाग्छ।
हो।
एकै ठाउँमा बस्दा दिक्क लाग्छ क्या काँटो, कति भयो त बसेको भन्नु।
नि होइन, सुन्नु न, तपाईँलाई नि सानैमा यो काम गरेदेखि हुन्थ्यो, बुढेसकालमा यो काम गर्न पाइँदैन के लाग्छ तपाईँलाई नि? सानैमा यो यो काम गर्न पाएको भए हुन्थ्यो, बुढेसकालमा यो यो काम गर्न पाइँदैन भन्ने जस्तो के लाग्छ?
कस्तो सानोमा
जस्तै घुम्न होइन, खान। बुढेसकालमा त घुम्न सकिँदैन नि त, हातखुट्टा दुख्छ।
उमेरमा अब हिँड्न पाइएन, छोराछोरी साना थिए, छोराछोरी झ्यालटाङ र झुल्टाङ बोकेर कता जानु, घुम्न पाएन। बुढेसकालमा घुम्नुपर्छ, अब बुढेसकालमा रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। उमेरमा अब हिँड्न पाइएन, डुल्न पाइएन।
बुढेसकालमा झन्
छोराछोरीले पढ्छन्, पढाइ बिग्रिन्छ भनौँ, घुम्न पाइएन, छोराछोरीलाई हुर्काइयो।
अनि बुढेसकालमा झन् खुट्टा दुख्दैन हिँड्दा?
बुढेसकालमा दुख्छ, दुखे पनि हिँड्नुपर्छ घुम्न, अल्छी लाग्छ घर बस्दा।
अनि हो।
बुढाबुढीलाई घुम्नु डुल्नु त होइन, अल्छी लाग्छ। कहिले खेलाएन अर्को को हो त? शक्ति कपुर, त्यसकी छोरी राम्री छ नि, ऊ ज्याकी सराफको छोरीसित आएकी छिन।
हेर्नुहोस् है साथीहरू, आज यो मोरिङ्गा भनेको सैजुन हुन्छ नि, हो सैजुनको सब्जी अब पकाउने भनेको भरे होइन, पकौडा हुन्छ कि सब्जी हुन्छ।
सिलिन्डर टुप्पोको अचार हुन्छ भन्न
अब अचार पनि कस्तो मिठो हुन्छ यसको, आज बारीमा फलेको थियो।
बनाएर देखाइदिनु।
आउँछ पकाउन? पकाउन आउँछ?
अनि अस्ति नै खाएको होइन?
के बनाउने यसको, सब्जी कि अचार? सब्जी कि अचार?
सब्जी के को अचार?
हेर्नु साथीहरू, मिठो हुन्छ यो,
ए कति मिठो हुन्छ,
कति राम्रो हुँदो रहेछ साथीहरू। तर यो कलिलो यसको, यो पनि तपाईँहरू बारीमा छैन भने रोप्नु होला।
उत्पन्न देखाइदिएन।
यसको भनेको सैजुन पनि फल्छ पछि टुप्पो, यो यसको अचार सब्जीहरू पनि हुन्छ। हेर्नु यो कति राम्रो छ यो।
त्यसले भुँडी पनि पचाउँछ अरे।
मिठो पकाउनुहुन्छ नि? मिठो पकाउनुहुन्छ नि?
मिठो? अनि अस्ति नै मिठो बनाएको, यो पनि हालिदियो, कलिलै छ त।
अँ हाल्नु, मिठो छ।
तेल लगाएको कपाल कोर्दैछ
गर्मी छ आज?
छ नि गर्नु छ।
हँ? के छ अनि अरू खबर?
हँ, अरू खबर सबै ठिकै छ।
अरू खबर के छ?
हिँड्न सक्दिनँ, गोडा दुखेर भतभत पोलिरहेछ।
ए नाटक गर्नुहुन्छ?
के को नाटक, आगो यस्तो पोलिरहेछ नि।
नाटक गर्न तपाईँ कम सिपालु हुनुहुन्छ?
ए नाटक होइन,
नाटक गर्न तपाईँ सिपालु हुनुहुन्छ?
भगवान् कसम, भगवान् कसम खाएपछि नि त्यसो झुटो बोल्नु हुँदैन।
हो।
अनि पोलिरहेछ नि, यो जिउ सबै दुखिरहेछ, ठिल गरेर।
हाम्रो धान खेत है साथीहरू, धान यत्रो यत्रो भइसकेको छ। यो यहीँ यत्रो यत्रो बोट भइसकेको छ।
आमालाई भन्छु ल, आमालाई केही भन्दिनँ।
अब यो धान गोड्ने बेला भएको छ होइन।
बुढालाई नभन्, मेरले आमा।
म यहाँ झ्यालबाट भिडियो बनाउँदैछु। यो अब धान गोड्नुपर्छ साथीहरू। यस्तो छ, बोटहरू फल्दैछ, धानहरू त्यहाँसम्म हो। उडिरहेको छ साथीहरू, हाम्रो घरबाट देख्न सकिन्छ। सुनसरीमा अहिले अलिकति अवस्था तनावै छ होइन। हेलिकप्टरहरू हिँडिरहेको छ, गस्ती गरिरहेको छ। यति माथि हाइटमा पनि उड्दो रहेछ हेलिकप्टरहरू, मलाई थाहा थिएन। सुनसरीको अवस्था छिटै शान्त होस्। ल साथीहरू, म चाहिँ अब जिम हिँड्न आँटेको होइन। तपाईँहरूलाई पनि म भिडियोहरू देखाउँछु जिममा के कस्तो हुन्छ वर्कआउटहरू होइन। मेरो यो आज चाहिँ अलिकति मिहिनेत गरेरै भ्लग बनाऊँ न भनेर भ्लग बनाइरहेको छु। तपाईँहरूलाई म जिमको देखाउँछु के कस्तो हुन्छ। ल म जिम हिँड्न आँटेको।
ल अब जिम आज पनि जिम गरेको फोटो भिडियो बनाएर हाल।
तपाईँ पनि जाने?
म सक्दिनँ जान।
हँ?
नजाने।
हिँड्नु। म जिमबाट भर्खर फर्केको। यहाँ हेर्नु मम्मीको ताल। के सुन्नुभएको?
भजन। एक राते शेर माटो सिरानी, एक राते शेर माटो सिरानी।
कस्तो छ भजन?
एक राते शेर माटो सिरानी।
बिन्दास हुनुहुन्छ नि?
हँ?
मस्ती छ नि, बिन्दास?
राम्रो छ।
भजन?
राम्रो छ।
भजन सुन्न मन लाग्छ?
जय।
साथीहरू, म भर्खर अहिले जिमबाट आइपुगेको। सब्जी जस्तो भयो यो मम्मीलाई पकौडा भनेको सब्जी नै आज बनाउने भन्नुभयो। आलु पनि भुट्नु भएको छ, आलु चाहिँ म खान्न होइन, अहिले जिम जाँदैछु। सैजुनको सब्जी चाहिँ यस्तो भयो। मलाई चाहिँ यस्तै यो सादा नै मनपर्छ, तर हेर्दा यो मिठो जस्तो छ हेर्दाखेरि। यो चाहिँ अघिको सैजुनको सब्जी यस्तो भयो है साथीहरू। धेरै मिठो हुन्छ यो, शरीरलाई पनि धेरै फाइदा गर्छ यसले, खानको लागि धेरै राम्रो चिज हो है यो। वास्तवमै भन्दा यो यति मिठो भएको छ, यति मिठो भएको छ, म यहाँ तपाईँहरूलाई वर्णन गरेर सक्दिनँ। खेसरीको साग हुन्छ नि, खेसरीको साग जस्तो त्योभन्दा मिठो, यस्तो मिठो भएको छ नि, स्वादिलो यो। फ्यान भयो क्या म यो सब्जीको नि। तपाईँहरूको पनि घर गाउँतिर छ भने खानु है पकाएर, धेरै राम्रो चिज चाहिँ छ यो। हुन्छ साथीहरू, ल अब आज चाहिँ यस्तै भयो भिडियोहरू। तपाईँलाई मेरो यो भिडियोहरू कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कमेन्ट गर्नु होला। म यस्तै यस्तै अझै भिडियो लिएर आउँछु। ल गुड नाइट भनिदिनु सबैजनालाई, गुड नाइट भनिदिनु।
Good night.
ल बाई बाई साथीहरू।